सो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई आशा छ तपाईँ सबैजना सबै सन्चै आरामै हुनुहुन्छ। भर्खर मात्रै म चाहिँ अहिले ड्युटीबाट रेस्ट टाइम आएको थिएँ होइन। तर चाहिँ अहिले रेस्ट टाइम सकेर मेरो बिहानको 9 बजेबाट 1 बजीसम्मको ड्युटी हुन्छ। अनि त्यसपछि 12-1 बजेबाट फेरि 3 बजीसम्म रेस्ट टाइम, आराम गर्ने समय हुन्छ होइन। आराम गरिसकेपछि ड्युटी जाने समय, अनि 1 बजेबाट राति, सरी 1 बजेबाट 3 बजीसम्म ड्युटी रेस्ट टाइम हुन्छ, आराम गर्ने समय। अनि त्यसपछि 12 बजे दिउँसो, रात दिउँसोको 3 बजेबाट रातिको 10:30 बजीसम्म मेरो ड्युटी हुन्छ होइन। लगभग दिनमा चाहिँ 12-13 घन्टा ड्युटी पर्न जान्छ। के गर्ने होइन, अब एग्रिमेन्ट पेपर अनुसार हाम्रो चाहिँ ड्युटीको चाहिँ 8 घन्टा महिनामा के भन्छ महिनामा अनि 4वटा छुट्टी भनेर लेखेको हुन्छ। तर चाहिँ त्यो हामीले पाइँदैन, किनभने हामी चाहिँ हाम्रो नेपालीहरूको होटेलमा काम गर्न आउने हो। तर चाहिँ उहाँ साहुहरूले चाहिँ त्यसरी दिन सक्नुहुन्न, किनभने उहाँ पनि कमाउन आउनुभएको यहाँ होइन। तर चाहिँ त्यस्तो यदि जापान कम्पनीमा हुन्छ भने त्यो रुल्स चाहिँ फलो हुन्छ। यो कुरा सबै नेपालीहरूले जो जापानमा आउँदै हुनुहुन्छ यो कुरा चाहिँ बुझिराख्नु होला होइन। नसोच्नुहोस् कि तपाईँले महिनामा 8वटा छुट्टी हुन्छ अनि 8 घन्टा ड्युटी हुन्छ, बिन्दास पाराले कमाइ हुन्छ भनेर नसोच्नुहोस्, किनकि त्यो हुँदैन, त्यो नियम लागु हुँदैन। किनभने यहाँ चाहिँ हामी काम गर्न आउने हो नेपालीको होटलमा। यदि तपाईँ जापानिज कम्पनीहरूमा होटलहरूमा आउँदै हुनुहुन्छ भने, कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ भने त्यो हुन्छ, त्यो नियम लागु हुन्छ। तर कोही कोही ठाउँमा हुन्छ होला त्यस्तो लागु होइन। तर चाहिँ हामी गर्ने जति मैले बुझेअनुसार नेपाली होटलहरू, इन्डियन होटल अनि बङ्गलादेशी होटलहरूमा त्यो लागु छैन भन्न चाहन्छु। अब म चाहिँ अहिले कोठाबाट 5 मिनटको दुरीमा म ड्युटी जाने बाटोमा चाहिँ ड्युटी छ, ड्युटी हुन्छ होइन। मलाई अलिकति बोल्न अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, किनभने भर्खर सुतेर अलिकति बढी थकान भएर पनि होला होइन। केही छैन। सो अहिले स्वास्थ्य पनि अलिकति खराब खराब जस्तै छ, त्यही भएर अलिक अप्ठ्यारो अप्ठ्यारो भएको छ। यहाँ चाहिँ यस्ता बुढा बुढा मान्छेहरूले पनि अनि व्यवसाय गरेर बसिरहेको हुन्छ होइन। तर चाहिँ हाम्रो नेपालमा प्राय धेरै मान्छेहरू बेरोजगारी भएर बसिरहेछ। तर चाहिँ यहाँ चाहिँ मान्छेहरूले केही न केही इलाम गरिरहेको हुन्छ क्या, यहाँ नभए जब गरिरहेको हुन्छ होइन, अनि के त या त आफ्नो केही व्यवसाय सानसानो पसलहरू लिएर। तर मान्छे यहाँ केही न केही गरिरहेछ क्या, यहाँ व्यस्त छ, सब मान्छे बिजी छ होइन। तर मान्छेहरू यहाँ धेरै पैदल यात्राहरू धेरै देखेँ मैले, पैदल यात्राहरू भयो, अनि त्यसपछि अनि साइकलको यात्रा बढी गर्ने। यहाँ चाहिँ रोडको रुल चाहिँ एकदम सफा छ, किनभने यहाँ चाहिँ जेब्रा क्रसिङबाट हेर्न हिँड्न पर्छ। जेब्रा क्रसिङदेखि अर्को रोडमा हिँड्नुभयो भने तपाईँलाई यहाँ चाहिँ फाइन हान्ने अथवा जेल सजाय पनि हुनसक्छ, किनभने तपाईँ जेब्रा क्रसिङबाट हिँड्नुहोस् अनि रेड लाइटको ठाउँमा तपाईँको रोड क्रस गर्नेमा त्यो रातो लाइट बल्यो भने क्रस नगर्ने, हरियो लाइट मात्र बल्यो भने क्रस गर्ने, त्यस्तो नियम हुन्छ। सो यदि तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने यो कुरा हमेसा ध्यान राखिदिनु होला। सो गाइज, मसँग होइन युएस डलर छ, युएस डलर सही। यो युएस डलर देख्न चाहिँ कमै मात्रामा पाइन्छ होइन। तपाईँ ठ्याक्कै भन्न सक्दाखेरि यहाँ चाहिँ मसँग अहिले 1 2 3 4, 4 रुपियाँ, 4 युएस डलर छ, अनि प्लस 5 युएस डलर, त्यसपछि 10 US dollar, 10 US dollar total गरेर 29 US dollar छ। यो चाहिँ मसँग नेपालबाट लिएर आएको, तर यो जापानमा चाहिँ यो चल्दो रहन्छ होइन। र यो पैसा चाहिँ एक्सचेन्ज गर्नलाई चाहिँ हामी ब्याङ्कमा जाँदैछौँ। अब यो यहाँ चाहिँ चेन्ज गर्छै गर्दैन थाहा छैन,